नमस्ते अनि स्वागत छ सम्पूर्ण लाउरे सपना बोक्नुभएका भाइहरूलाई। आजको हाम्रो टपिक रहेको छ प्रोबाबिलिटी। प्रोबाबिलिटीमा पस्नुभन्दा पहिले यदि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिक रहेको बेल आइकनलाई थिच्नुहोस्। प्रोबाबिलिटी तपाईहरुले एकदमै सोधिने प्रश्नमध्येमा एक। यसको आज हामी चाहिँ बेसिक कुराहरू पढ्नेछौँ भने एक दुईवटा तपाईहरुलाई चाहिँ बेसिक ब्रिटिस आर्मीमा र सिङ्गापुर पुलिसमा सोधिने प्रश्नहरूको एक दुईवटा नमुना गर्नेछौँ है। त्योभन्दा पहिले हामी चाहिँ टपिकमा पस्छौँ त। यसमा पनि केही फर्मुलाहरू छन्, त्यो फर्मुलाहरू तपाईँहरूले चाहिँ जान्नुपर्ने हुन्छ। मैले यो तपाईँहरूलाई स्क्रिनमा देखाइरहेको छु र तपाईँहरूले यो आफ्नो कपीमा नोट डाउन गर्नुहोला भन्न चाहन्छु। अब सुरु गरौँ त। प्रोबाबिलिटी है। प्रोबाबिलिटी भनेको सम्भाव्यता भन्छ है, हुने अथवा नहुने सम्भाव्यता भन्छ। अब कुनै पनि प्रोबाबिलिटी झिक्नु पर्यो भने पीईले झिकिन्छ है। अब यानी भनेको नम्बर अफ फेभरेबल इभेन्ट्स हो है। अब एनएस भनेको चाहिँ नम्बर अफ एक्जस्टिभ इभेन्ट्स भनेको है। माथिको चाहिँ सङ्ख्या हुन्छ भनेपछि तलपट्टिको चाहिँ के हुन्छ त, कुल सङ्ख्या हुन्छ है। माथिपट्टि यानीमा हामीले चाहिँ हुन सक्ने सम्भाव्यता है र तल्लोपट्टि चाहिँ हामीले चाहिँ टोटल सङ्ख्या चाहिँ गरेर लेख्छौँ है। अब 2 नम्बरमा हेर्नु त के छ भने चाहिँ इम्पेरियल प्रोबाबिलिटी भन्नुको अर्थ के हो त भन्दाखेरि number of events upon total number of experiments है। यसको हामीले पछाडि चाहिँ के गर्नेछौँ त, यसको हामीले चाहिँ फर्मुला युज गरेर हामीले चाहिँ एउटा चाहिँ नमुना गर्नेछौँ, ठिक छ। अब छ हाम्रो 3 नम्बरमा if A and B are two mutual exclusive events हैन। यदि दुईवटा चाहिँ एक्सक्लुसिभ इभेन्ट भयो भने के हुन्छ त भन्दाखेरि यदि probability of A or B निकाल भन्यो भने ए प्लस बी हुन्छ है, probability A plus probability B हुन्छ भने यदि probability of A and B छ भने त्यतिखेर चाहिँ probability A into probability B भनेर भन्छ है। ए एन्ड बी निकाल भन्यो भने ए इन्टु बी गर्नु पर्यो। त्यसै गरी if A and be हैन, if A and B are two mutual non exclusive event भन्छ है, त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि ए अर बी निकाल भन्यो, probability of A or B निकाल भन्यो भने त्यतिखेर चाहिँ probability A plus probability B minus probability A intersection B भनेर भन्छ है। तर if A and B are independent events भन्छ है, यदि ए र बी चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट भयो भने त्यतिखेर चाहिँ A and B equals to के हुन्छ त भने probability A into probability of B हुन्छ है। यदि चाहिँ if A is an event then probability of not A है, यदि ए चाहिँ कुनै इभेन्ट हो तर त्यसको चाहिँ प्रोबाबिलिटी अफ not ए निकाल्नु पर्यो भने के हुन्छ त, प्रोबाबिलिटी अफ not ए निकाल्नको लागि 1 माइनस प्रोबाबिलिटी अफ ए गर्नु पर्यो है। त्यसै गरी यदि ए र बी दुईवटा है घटनाहरू भए हैन, कम्तीमा एउटा घटना घट्ने सम्भाव्यता एटलिस्ट वान इभेन्ट भनेर भन्छ नि, त्यतिखेर चाहिँ हाम्रो कुन फर्मुला लाग्छ त, यो फर्मुला लाग्छ भनेर चाहिँ भन्छ है। यति कुरा थाहा पाइसकेपछि तपाईहरुले अरू केही कुरा पनि थाहा पाउनु पर्ने हुन्छ। मैले यहाँ डबल टिक लागेको जुन यो नम्बर्सहरू छन्, यो नम्बर्सहरू पनि तपाईले याद राख्नु पर्यो है, ठिक छ नि। र म लागेँ अब कार्ड्सतिर है। एउटा कार्ड्समा तपाईहरुको 52 पत्ती हुन्छ हो, जसमध्ये रातोपट्टि 26वटा हुन्छ भने कालो कतिवटा हुन्छ नि, 26वटा है। त्यसै गरी तपाईहरुको के हुन्छ त, डायमन्ड 13वटा हुन्छ, हर्ट 13वटा हुन्छ, स्पेड 13वटा हुन्छ अनि क्लब 13वटा है, 1देखि 13वटासम्म हुन्छन्। जसमध्येमा चाहिँ एउटा एस भन्छ, एस भनेको एक्का है, एक्का चाहिँ कतिवटा हुन्छ नि त, त्यो पनि ख्याल गर्नु पर्यो हैन। र राजा कतिवटा हुन्छ त्यो पनि ख्याल गर्नु पर्यो हो। अनि किङ, त्यसै गरी चाहिँ किङ, क्विन अनि पछि यो ज्याक भन्छ कि, यिनीहरू चाहिँ फेस कार्ड भन्छ, यिनी चाहिँ मुख भएका चित्र भएका कार्ड्स हुन्छ है, यिनीहरू चाहिँ 12वटा पत्ती हुन्छ भनेर भन्छ है। अबको भिडियोमा हामीले सल्भ गर्नेछौँ क्वेसनहरू। यो नम्बर अफ बोइज कति आयो त, 34 आयो भने नम्बर अफ बोइज निकाल्नु पर्यो हैन। टोटल नम्बर स्टुडेन्ट कति छन्, 34 छन् भने नम्बर अफ बोइज कति छन् त भन्दाखेरि 18 जना हो। अब प्रोबाबिलिटी निकाल्नु पर्यो भने के हुन्छ त भन्दाखेरि जम्मा जम्मी टोटल सङ्ख्या है, प्रोबाबिलिटी अफ बोइज ओन्ली निकाल्नु पर्यो भने, ठिक छ नि, बोइज निकाल्नु पर्यो भने टोटल नम्बरलाई के लेख्छन् त, तल लेख्छन् भने नम्बर अफ फेभरेबल इभेन्ट्स भन्छ है, नम्बर अफ फेभरेबल इभेन्ट्स भन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि नम्बर अफ बी। अहिले चाहिँ मैले फर्मुला लेख्दै, तर तपाईँहरूले चाहिँ जानिसकेपछि यो फर्मुला लेख्नु पर्दैन, आफ्नो बुझ्ने हिसाबले नम्बर अफ बोइज 18 छ अनि जम्मा जम्मी 34 छ भनेपछि काट्नु पऱ्यो तपाईँले है मजाले। अब 2 9 18, 2 एकानी 2 होइन, अनि 2 7 14 भनेपछि 9/17 तपाईँको प्रोभाबिलिटी है। अब त्यसै गरी
3।
अब तपाईँहरूको यो 9/17 योभन्दा तलतिर कट्दैन, फ्र्याक्सन योभन्दा सानो हुँदैन, त्यो भएर हामीले फाइनल एन्सर 9/17 निकाल्यौँ है। अब चाहिँ 2 नम्बर क्वेसनले के भन्छ त भन्दाखेरि a card is drawn from a random well shuffle pack of 52 cards at random होइन। एउटा कुनै पनि तासलाई चाहिँ ऱ्यान्डम तासलाई चाहिँ 32वटा पत्ती भएको तास चाहिँ थियो होइन, त्यसलाई चाहिँ फिटियो भने what is the probability of card होइन, त्यो चाहिँ कार्ड चाहिँ रेड क्विन हुनु पऱ्यो अरे अर ब्ल्याक कार्ड हुनु पऱ्यो अरे। मैले तपाईँहरूलाई योभन्दा पहिलाको भिडियोमा रातो तास होइन, त्यसपछिदेखि लिएर कालो तास अनि फेस कार्ड कति हुन्छन् भनेर मैले तपाईँलाई देखाइसकेको छु है। त्यही भएर चाहिँ नम्बर अफ टोटल कार्ड चाहिँ कति हुन्छन् त 32वटा कार्ड हुन्छन् होइन। अब नम्बर अफ क्विन, क्विनको कार्ड कतिवटा हुन्छ नि, रेड कतिवटा हुन्छ भनेपछि रेड दुईवटा हुन्छ, एउटा हुन्छ इट्टाको क्विन अनि अर्को हुन्छ पानाको क्विन, भनेपछि जम्मा चाहिँ दुईवटा क्विन हुँदो रहेछन् हामीसँग होइन। अब number of B black पत्ती कतिवटा हुन्छन् त भन्दाखेरि 26वटा हुन्छन् है। मैले तपाईँलाई त्यो भनिसकेको छु। अब यो अर भने पनि के भन्दा यो अर भनेको यो चाहिँ अर भनेको तपाईँहरूको चाहिँ के हो त भन्दाखेरि म्युचुअल एक्सक्लुसिभ इभेन्टमा पर्छ है यो, जसमा चाहिँ कुनै पनि यो दुईवटामा मेल नखाने है, मेल नखाने भने दुईवटाबाट कमन नआउने त्यस्तालाई भन्छन् म्युचुअल एक्सक्लुसिभ इभेन्ट है, यो त्यसमा पर्छ। अब यसको प्रोभाबिलिटी निकाल्नु पर्यो के त भन्दाखेरि रेड अफ क्विन है र अर ब्ल्याक निकाल्नु पर्यो। अब यो हुँदाखेरि मैले के भनेको छु त भन्दा फर्मुला भन्दाखेरि यसमा के हुन्छ, number of Q plus number of B हुन्छ। यो भन्नुको अर्थ के हो त भन्दाखेरि प्रोभाबिलिटी अफ यो र प्रोभाबिलिटी यो भनेको के हो त भन्दाखेरि तपाईँहरूको प्रोभाबिलिटी अफ क्विन र प्रोभाबिलिटी अफ बी भनेको के हो त भन्दाखेरि क्विन कतिवटा छन् र भन्दाखेरि दुईवटा क्विन छन्, जम्मा जम्मी पत्ती कतिवटा 52 पत्ती प्लस यो ब्ल्याक पत्ती कतिवटा छन् भन्दाखेरि हामीसँग 26वटा छन्, यसको अपन 52 पत्ती छन् भनेपछि यसलाई काट्न सुरु गर्नुहोस् अथवा नकाटे पनि हुन्छ। यतिकैमा 52 एलसिएम आयो अनि यो जोड्दाखेरि 28 भयो होइन, अनि 4 7 28 होइन, 4 एकानी 4, यता बच्यो 4 3 12, ल 3/17 हाम्रो प्रोभाबिलिटी है। यसरी चाहिँ तपाईँले प्रोभाबिलिटी निकाल्न सक्नुहुन्छ। र यसपछि चाहिँ हाम्रो के छ त नन एक्सक्लुसिभ इभेन्ट भन्छ है, बुझ्नुभयो नि, जसमा चाहिँ तपाईँहरूको कमन, त्यसमा कमन तास हुन्छ है, कमन तास हुन्छ, माथिकोमा कमन तास थिएन, अब यसमा चाहिँ कमन तास हुन्छ, जसमध्येमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो a card is drawn from a well shuffle card, एउटा एकदम फिटेको तासको चाहिँ त्यो गड्डी थियो जुन चाहिँ 52 पत्तीको थियो होइन। What is the probability that card should run either a king or black भन्छ, त्यो अथवा राजा होस् अथवा कालो तास होस् भनेर भन्यो होइन। अब यसमा चाहिँ जम्मा जम्मी तास 52 पत्ती, अब राजाको पत्ती कति 4 हो, 4वटा तास हुन्छन् किङका, एउटा चिरीको, हुकुमको, पानाको होइन, त्यसपछि इँटाको गरेर चारवटा हुन्छन् तासको तपाईँको यो किङको तासहरू। अब ब्ल्याक कार्ड कति हुन्छन् त 26वटा। अब चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि यो 26वटा ब्ल्याकमा 13वटा चित्रमको र 13वटा के को हुन्, हुकुमको हुन् भनेपछि यसमा चाहिँ 13 13वटा हुन्छन्, जसमध्येमा चाहिँ 13वटा चिरीको, 13वटा के को हुन्छ त हुकुमको हुन्छ। भनिसकेपछि यहाँबाट के हुन्छ त एउटा चित्रमको दुईवटा राजा अनि त्यसपछि होइन चित्रमको एउटा राजा अनि पछि हुकुमको एउटा राजा भएर चाहिँ दुईवटा हुन्छन्। अब नम्बर अफ के हुन्छ त किङ इन्टरसेक्सन बी भनेको यिनीबाट कमन आएको के, यो तास के छ त यो 26वटा तासमा, यो 26वटा तासमा होइन, यो तासमा चाहिँ भएको यो चारवटा तास के हुन्छ त भन्दा यो चारवटा तासमा आउने भनेको दुईवटा इट्टा र पानाका दुईवटा होइन, त्यसपछि दुईवटा चाहिँ केसका हुन्छ भन्दाखेरि एउटा चाहिँ चित्रमको एउटा चाहिँ हुकुमको गरेर चाहिँ यो र यो दुई दुईवटा तास हुन्छन् होइन। अब भइसकेपछि कमन त भयो, यसमा कमन के भन्दा कमन दुई भयो के, एउटा चाहिँ चित्रमको एउटा चाहिँ त्यसको त हुकुमको भनेर चाहिँ दुईवटा कमन आयो है। अब यति कमन आइसकेपछि हामीले के गर्छौँ त प्रोभाबिलिटी निकाल्नु पर्यो। अब प्रोभाबिलिटी निकाल्दाखेरि probability of king or black हो। अब चाहिँ एउटा फर्मुला लेखे पनि हुन्छ तपाईँले, प्रोभाबिलिटी अफ के होइन plus probability of B black होइन minus probability of के इन्टरसेक्सन बी भन्छ है यसलाई। तपाईँको यो नन एक्सक्लुसिभ इभेन्टको फर्मुला हो भने माथिको मैले तपाईँलाई देखाएको चाहिँ म्युचुअल एक्सक्लुसिभ इभेन्ट्सको फर्मुला हो है। अब प्रोबाबिलिटी अफ के निकाल्दाखेरि के हामीले के गर्छौँ त कुनै पनि प्रोबाबिलिटी निकाल्दाखेरि निकाल्नु पर्ने माथि होइन, किङ भनेको माथि, किङ माथि छ होइन, गेस गरेको प्रोबाबिलिटी भएको 4 कतिमा भन्दाखेरि 52 पत्तीमा हो, प्लस अब यसमा के हुन्छ त भन्दाखेरि ब्ल्याक कति छन् त 26वटा तास छन्। अब यसको अपन कति हुन्छ त्यो पनि 52 माइनस कति हुन्छ त यो पनि 2 है, 2 अपन 52। यदि यो कुरा चाहिँ बुझ्ने, तपाईँको यो नन एक्सक्लुसिभ इभेन्टमा कमन आउँछ है, कमन आउँछ के त भन्दाखेरि जुन यो तास छ 26वटा तासमा, यो 26वटा तास कालो तासमा चाहिँ दुईवटा तास यहाँका यहाँ परेको कारणले गर्दाखेरि हामीले दुईवटा यहाँ कमन लियौँ है। अब यसलाई गरौँ त, 52 एउटा कमन आइहाल्यो होइन, 4 प्लस 26 माइनस 2 गर्दाखेरि तपाईँहरूको जम्मा जम्मी कति हुन्छ त भन्दाखेरि 28 हुन्छ हो। एउटा चाहिँ 24 4 28 हुन्छ, 28 अपन 52 हुन्छ। अब यसलाई काट्दा के हुन्छ त, अब 4ले काटौँ, 4 7 28 होइन, 4 1 4, 4 3 12 भनेपछि 7 अपन 13 के भयो यसको प्रोबाबिलिटी है। यो चाहिँ दुईवटा टाइपको क्वेसनहरू तपाईँलाई सोध्छ। यसपछिका प्रश्नहरू पनि छन् है। यसपछिका प्रश्नहरू तपाईँलाई चाहिँ एकदमै सोधिने भनेको तपाईँलाई चाहिँ यो बलबाट सोध्छ होइन। तपाईँको एउटा झोलामा चाहिँ 42वटा चाहिँ बल थिए, कालो निलो हरियो, त्यसमध्येमा चाहिँ निकाल्नुहोस् भनेर सोध्या हुन्छ। अनि अर्को डाइसबाट पनि सोध्छ, अनि चाहिँ अर्को तपाईँको कोइनबाट पनि सोध्छ। हामीले आज चाहिँ तासबाट पढ्यौँ भने अब आउने क्लासमा चाहिँ हामीहरूले कसको पढ्नेछौँ भन्दाखेरि यही ताससँग सम्बन्धित प्लस अरू चाहिँ तपाईँहरूको यो बलको तपाईँको सिरिज आउनेछ। त्यही भएर चाहिँ सब्सक्राइब गर्नुहोला अनि नोटिफिकेसन बेललाई चाहिँ हिट गर्नुहोला, अनि पछि चाँडै आउँछ भिडियो।